नमस्कार दर्शकवृन्द, आज यति बेलाको समयमा म धुर्कोट गाउँपालिका वार्ड नम्बर 6 करम चाल्ने तल्लार आफ्नै घर निवासबाट बोलिराखेको छु। र आज म गाउँघरमा मानिसहरू कसरी चाहिँ स्वस्थ हुन्छन् र कुन कुन खानाहरू चाहिँ खान्छन् स्वस्थ हुनको लागि भनेर म तपाईँहरूमा सानो एक झलक लिएर उपस्थित भइसकेको छु। गाउँघरमा चाहिँ काेदाकाे राेटि देख्न सक्नुहुन्छ तपाईँले, यतानिर मह छ, मौरीको मह देख्न सक्नुहुन्छ। स्वस्थ हुनको लागि गाउँघरमा चाहिँ एक्सर्साइजहरू बढी गरिन्छ, कामहरू गरिन्छ, गोबर फाल्नेदेखि लिएर तपाईँको घाँस काट्ने, खन्ने, खोर्सनेदेखि लिएर हैन धेरै थुप्रै कामहरू चाहिँ गर्न सकिन्छ। यता देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर मैले सेमी लाएको छु, जेठे सेमी फलेको छ। तपाईँ देख्न सक्नुहुन्छ सहरमा पाइने बर्गर, पिज्जा, चाउमिन है विभिन्न आइटमहरू जुन चाहिँ विभिन्न चाहिँ भनौँ न हाम्रो शरीरलाई चाहिँ एउटा प्रत्यक्ष रूपमा चाहिँ असर गर्ने वस्तुहरू चाहिँ हुन्छन् सहर बजारमा। ती वस्तुहरूभन्दा चाहिँ गाउँघरमा चाहिँ भएको अर्ग्यानिक रूपमा उत्पादन गरिएको कोदाको पिठो मह तपाईँले देख्न सक्नुहुन्छ। हामीले गाउँघरमै चाहिँ उत्पादन गरेर चाहिँ बनाएका छौँ। र लगभग मैले दिनमा चाहिँ लगभग दुईवटा रोटीहरू खाने गर्छु। मैले लगभग भन्न सक्नुहुन्छ तपाईँले, मैले दिनमा चाहिँ दुईवटा रोटी खाने गर्छु सधैँ, यो आफै बनाएर खाने गर्छु। मैले यसलाई बजारमा पाइने मोमो, बजारमा पाइने चाउमिन, बजारमा पाइने पिज्जा, बर्गर सबै सम्झेर चाहिँ खाने गरेको छु। दर्शकवृन्द, हामी सबैले चाहिँ स्वस्थकर चाहिँ खाना खाई आफ्नो स्वास्थ्य चाहिँ बचाउँ। स्वास्थ्यभन्दा सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य रहेछ। ती मान्छे बिरामी भइसकेपछि ध्यान दिनुभन्दा, बिरामी हुनुभन्दा पहिले चाहिँ सजग हुनु सबैभन्दा उत्तम उपाय नै रहेछ भन्ने कुराहरूले मेन्टेन गर्दै यो भिडियोहरू हजुरमाझ प्रस्तुत गर्न गइरहेको छु। र मैले पानी पनि उत्तिकै रूपमा चाहिँ खान्छु। देख्न सक्नुहुन्छ म बिहानदेखि एउटा बोतल सकिसकेको छु र अर्को बोतल देख्न सक्नुहुन्छ त्यति छ। त्यो पानी मैले लगभग अब साँझसम्म सकिन्छ होला। ढाई लगभग 5 लिटर पानी दिनमा चाहिँ खाइन्छ। यसरी चाहिँ मान्छे एउटा स्वास्थ्य मान्छे बन्न सकिने रहेछ भन्ने सानो सन्देश मलाई भिडियो हजुरहरूमाझ प्रस्तुत गर्दै म बिदा भएँ। सबैलाई नमस्कार छ।